आजको हाम्रो गाइड चाहिँ नारायण सर।
यो चाहिँ माथिल्लो त्यो पानी जमाएको छ यो तल्लो।
37, 1937। हेर्नु त 5 वर्षमा।
यो ओह्रालो चाहिँ ठाडो चाहिँ बिस्तारै गरौँ है।
आजको हाम्रो गाइड चाहिँ नारायण सर।
यो चाहिँ माथिल्लो त्यो पानी जमाएको छ यो तल्लो।
अब हामी यो तल फेदमा जाने हो। यो माथिको सिंगमुन रिजर्भेसन हो। अब यहाँबाट हामी यता जाँदैछौँ।
यिनीहरू तल्लो रिजर्भेसन पनि भएको भएर उनीहरूले अब त्यसलाई चाहिँ पानी आएर
ए अब बुझेँ, अहिले छ। त्यो पानी त यहाँबाट खस्ने छ नि त भाइ।
हो।
अनि यो पानी चाहिँ अब धेरै भए उता जान्थ्यो, अहिले उता जाने त छैन, यो बराबर भयो।
पर ढोका बन्द गरिदिएको छ नि, ढोका बन्द गरिदिएको
आजको हाइकिङ डम्बर भाइ, कमल सर, मातृ भाइ, हाम्रो दुईजना साथीहरू। आजको हाम्रो यो गाइड चाहिँ नारायण सरले है। नारायण सर, आजको गाइड तपाईँ है।
गाइड म
यता यता
ए हेलो आएको छ हामीहरू यसो बनी मारेका छौँ एमालेको पिकनिकबाट।
यो बारेमा भन्नु ल।
हामी सबैजना नेचर प्रेमीहरू।
यो चाहिँ नारायण सर, यो कहाँ टनल गरे यो?
यो चुनवानबाट साटिन भन्ने पनि भयो, साटिनबाट चुनवान जाने पनि भयो। उता झरनातिर हेर्नुहोस् कस्तो मजाको झरना छ, हिउँको झरनाहरू।
अब हामी यो सिरानमा जाँदैछौँ। यो चाहिँ ड्यामबाट पानी लगेको ठाउँ हो। यत्रो पाइपबाट पानी यता हामी तल पुऱ्याइराखेको छ। कमल सर,
यतापट्टिबाट आएको यो जङ्गलमा नि कुकुर।
यहाँ माथि टनलको सिंगमुन टनल हाइवे छ। यो अब हामी यो यता अगाडि जाने हो। अघि हामी झरेको यो अगाडि पाइप, पहेँलो पाइप, सेतो पाइप देखेको ठाउँबाट झरेको हो।
ओ यो त ग्लास ब्रिज जस्तै रहेछ त अनि।
हजुर
ग्लास ब्रिज छ नि, ग्लास ब्रिज,
ए ग्लास ब्रिज, हजुर त्यसै कन्सेप्ट दिएर होला नि यिनीहरूले।
ग्लास ब्रिज तलदेखि नि। होइन यो त
सही हावा
हावा सही आउँछ कि।
यहाँ हेर्नु तल पनि खुल्ला छ, माथि पनि। हात पनि काट्दैन है तपाईँको त माओवादीहरूले, औँला काट्दैन है।
कता खिच्नु? तलै आउनु?
यो ढुङ्गामा
हजुर,
खै त्यहाँ त भेट।
म तपाईँको गाउँमा छु।
ल
सेन्सर होला
पानी नपिउनु है, नजानु उता। नारायण सर,
100 वर्ष पहिला
हाम्रो निरन्तर राणा भएको हो कि
पाउन
चढ्दैछौँ भनेर अलि माथि गएपछि फेरि हान्ने फोटो।
अब त माथि उकालो उकालो
जानु कमल सर। हाम्रो मालवाली सर पनि चढ्दै हुनुहुन्छ।
ल अब चढ्ने भयो उकालो।
ल माद्री भाइ चढ्दै हुनुहुन्छ। पछाडि क्यामेरा लेन्स ठक्कलाई।
यो क्यार ल्याडरमा हिँड्दाखेरि अलिकति चाहिँ ध्यान दिनुपर्ने हुन्छ, जोगिएर हिँड्नुपर्ने हुन्छ। ल हेर,
एकजना सेल्फी हाल्नु अगाडिबाट।
पख्न एउटा फोटो लिइहाल्छु पहिला।
अब माथि आउनु।
माथि चाहिँ बसेर लिनु त, माथि चाहिँ ठाडो आउने गरेर छेउबाट आउँछ।
आउँछ आउँछ।
ल डमर भाइको नेपाली लाइफमा अलिक सुरु बन्ने भयो अझै। सर्टेन उमेरसम्म छ नि मामा, तन्किँदै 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 जाँदैछ मान्छे, त्यसपछि खुम्चिँदै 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 छ नि तपाईँको रोगहरू, तपाईँको इन्द्रियहरू, तपाईँको छाला,
ल जान्छ। आज कस्तो भयो?
आज सही भयो नि।
तपाईँको आँखा, नाक, कान, घाँटी छ नि सबै त्यो खिच्दै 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 ल्याउँदो रहेछ कि।
यतिको साथीहरू, हामीले अलिकति एमालेको कार्यक्रमको फाइदा भनौँ, बङ्क मारेर लाएर बाँधमा गइयो।
तपाईँ 50 पुगेको छैन,
सिउको गजब
48
पुरानो साथीहरू होइन,
भयो नि, गजब रमाइलो भयो।
त्यही।
यसलाई भन्छ परम आनन्द, आनन्दै आनन्द, परम आनन्द।
लासाल गाछन् छ लासालमा
के लासा सा पहिले छ किन लासामा मैले त नत्र मैले तपाईँको क्यारेस।
आज सिमुनको ओह्रालोको त्यो फेदबाट माथि आइयो।
यो चाहिँ बर्खाको पानी अथवा आकाशे पानीलाई थुनेर खोलाको पानी जम्मा गरेर अनि मानिसहरूलाई चाहिँ खानेपानीको आपूर्ति गर्नुको लागि सञ्चालित हङकङको सबभन्दा पुरानो परियोजना। के अरे ढुङ्गो खोज्दा देउता मिलो भन्ने नेपाली उखान छ नि, त्यस्तै भयो। आज हामी चाहिँ धेरैचोटि गइसकेको निडल हिल अथवा सिंगमुन रिजर्भरलाई नै एक फन्को मार्ने भन्दा पनि म त नारायण भाइलाई धन्यवाद दिन्छु। उहाँले चाहिँ यो यहाँबाट पानी बगेर जाने तलको जुन मुहान छ नि, मूल छ नि तल, के अरे कृत्रिम मूल भनौँ न, त्यहाँसम्म जाने गजबको बाटो छ भन्नुभयो। तर एकदम एकदम रमाइलो भयो आज कहिले नहिँडेको ठाउँमा। र खास गरी अझ यो दुईवटा सुरुङ मार्ग छ नि हङकङको, यो सातिन र कलौङलाई जोड्ने त्यो सुरुङ मार्गहरूलाई सुरुङ मार्गको माथि र मुनिबाट हेर्न पाउनु एकदमै रमाइलो भयो। गजब।
एकदमै पुरानो पुरानो मान्छे नि भेट्यो।
यो अगाडिको देखिएको ठाउँबाट हामी तल झरेर तल यसको फेदबाट अहिले हामी यहाँ आइपुगेका छौँ। अहिले ठ्याक्क यहाँ आइपुग्यौँ। अब हामी बिबिक्यू स्पट जाँदैछौँ।
तलबाट माथि आइपुग्यो, लगभग हामी 2 घन्टा हिँड्यौँ। यो ठाडो कति रहेछ है हामी कति घन्टा हिँड्यो त?
कति घन्टा हिँड्ने हामी?
ठ्याक्कै 2 घन्टा, 2 घन्टा हिँड्यो।
अर्को छ 2 घन्टा हिँडिएछ। ल
यो ठाडो उकालो यो सही, यो 1935मा बनेको ड्याम, यसको चाहिँ फेदबाट उकालैसम्म आइयो।